Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search the Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. आजको यस लेसनमा, यस भिडियोमा टेन्स भनेर पढिरहने एउटा तरिका, अर्को चाहिँ टेन्स कुन हो थाहा नहुने तर पनि अंग्रेजी जान्ने, यो चाहिँ दोस्रो तरिका। टेन्स भनेर भनिएको पनि छैन, के हुँदा के हुन्छ मात्रै पढ्ने क्या। जस्तो हामीले धेरै कुरा चाहिँ युसँग गरिन्छ है। अङ्ग्रेजीमा यु भनेको तिमी, तपाईँ, हजुर, त सबै यु नै हो। अब हामीले डेली लाइफमा तपाईँले यसो गर्नुभएको छ अथवा तिमीले यसो गरेको छौ भनेर धेरै कुराहरू सोधिरहने गर्छौँ। त्यो प्र्याक्टिस आज गर्नु छ। अब कसैलाई तपाईँले छाता बोक्नु भएको छ अथवा तिमीले छाता बोकेका छौ, हो यस्तो खालको कुरा। तिमीले रामलाई चिनेका छौ, यस्तो खालको कुरा। तिमीले यसो गरेका छौ भनेर सोध्नु पर्यो भने have you plus V3 plus object. Have you भनिहाल्ने, तिमीले अथवा तपाईँले एउटै हुन्छ अङ्ग्रेजीमा, मैले भनिहालेँ। जस्तो खाएको छौ भन्दा have you eaten, खाएको छौ भयो। देखेको छौ भन्दा have you seen, देखेको छौ भयो। अप्लाई गरेको छौ, have you applied भयो। बोकेको छौ, have you carried. त्यही have you carried भनेको बोकेको छौ पनि हुन्छ, बोक्नु भएको छ पनि हुन्छ। फाइदा छ अङ्ग्रेजीमा यस्तो बोकेको छौ, बोकेका, बोक्नु भएको छ, बोकेकी छौ, होइन सरी, बोकेको छस् भनिँदैन, have you भनिन्छ, V3 लगाइन्छ सिधै। पकाएको छौ भन्दाखेरि have you cooked भनेपछि मिलिहाल्छ। Have you cooked, अब के पकाएको हो त्यो अब्जेक्टमा भनिदिने। Have you cooked rice pudding, खिर पकाएका छौ अथवा खिर पकाउनु भएको छ भनेको हो। त्यस्तै राम तिमीले छाता बोकेको छौ भन्नु पर्यो भने राम बोकेको छौ, एको छौ, have you carried your umbrella, बोकेको छौ भइहाल्यो। Let's see number 1, have you known me, तिमीले मलाई चिनेका छौ। तिमीले यसो गरेका छौ भन्ने बित्तिकै have you भन्ने V3 लाउने, नोको V3 नोन, इटको V3 eaten, सीको सिन, गोको गन, यसरी मिलाउँदै जाने। Have you known me, तिमीले मलाई चिनेका छौ। तपाईँले मलाई चिन्नु भएको छ पनि यही हो, तैँले मलाई चिनेको छस् पनि यही हो। हाम्रो भाषामा विभिन्न हुन्छ, अङ्ग्रेजीमा एउटै हुन्छ। Have you known me, तिमीले मलाई चिनेका छौ। ओके, अब डेली लाइफमा कसरी प्रयोग गरिन्छ हेर्नु है। तपाईँले चाबी भेट्नु भएन, चाबी कहाँ राखेँ राखेँ भयो भने छेउमा को छ? Have you seen my key? I didn't find it. तिमीले मेरो चाबी देखेका छौ? मैले भेटिनँ त यो। No, I haven't. अह, मैले देखेको छैन।
Have you seen my key? तपाईले मेरो चाबी देख्नु भएको छ? I didn't find it. मैले भेटिनँ भनेर सोद्धाखेरि No, I haven't. अह, देखेको छुइनँ। Yes, I have. हो, मैले देखेको छु। You have put your key under the pillow. तिमीले तिम्रो चाबी सिरानी मुनि राखेका छौ। You have put your key under the pillow. Okay, यो नम्बर 2 भयो। तर एका छौ भन्दा have you भन्ने भित्री लाउने, देखेका छौ भन्दा have you seen भइहाल्यो। सुनेका छौ have you heard, निम्तो गरेका छौ have you invited, यसरी जान्छ। Number 3, have you applied for the job? तिमीले जबको लागि अप्लाई गरेको छौ? Yes, I have. No, I haven't. यसको आन्सर हुन्छ। Number 4, have you taken your passport? तिमीले तिम्रो पासपोर्ट ल्याएको छौ? तपाईले तपाईको पासपोर्ट ल्याउनु भएको छ? यसो गरेका छौ भन्ने बित्तिकै have you भन्ने भित्री लाउने। Have you applied भनेको पनि भित्री हो। Have you taken भनेको पनि टेकको भित्री टेकन, ल्याएका छौ। Have you taken your passport भनेको हो। नेक्स्ट, अब बोकेका छौ भन्दा have you carried हुन्छ भने के बोकेका छौ भन्दा what have you carried हुन्छ। Okay, what have you carried in your bag? तिमीले तिम्रो ब्यागमा के बोकेको छौ? I have carried some books. मैले केही किताबहरू बोकेको छु। आखिरमा यो पनि एका छौ देख्ने बित्तिकै have you carried बोकेका छौ भयो। What have you carried के बोकेका छौ भयो। What have you carried in your bag? I have carried some books. Okay, एउटा फर्मुला सकियो। अब फेरि अर्को फर्मुला। कसैलाई तिमीले यसो गरेका थियौ भनेर देखेका थियौ, सुनेका थियौ, चिनेका थियौ, खाएका थियौ, पिएका थियौ भन्नु पर्यो भने ह्याड you भन्ने भित्री लगाइदिइहाल्ने। देखेका थियौ भन्दा had you seen, had you seen, देखेका थियौ भयो। अब तिमीले रक्सी पिएका थियौ? Had you drunk alcohol? रक्सी पिएका थियौ? तिमीले रामलाई निम्तो गरेका थियौ? Had you invited Ram? तिमीले रामलाई निम्तो गरेका थियौ? यसरी तिमीले कुनै काम यसो गरेका थियौ भन्दा ह्याड you भन्ने भित्री लाउने। जस्तै let's see number 1, had you seen me before? तिमीले मलाई पहिला देखेका थियौ? योभन्दा अगाडि देखेका थियौ? 2 number, had you tried this food before? तिमीले यो खाना पहिला खाएको थियौ, ट्राई गरेको थियौ? No, I hadn't. अह, खाएको थिएन। It's the first time I have tried. यो पहिलोचोटि हो मैले खाएको छु। No, I hadn't. अह, खाएको थिइनँ। It's the first time I have tried. यो पहिलोचोटि हो मैले ट्राई गरेको छु, खाएको छु। Okay, 3 number, had you invited your boss? तपाईको बर्थडे छ, उताबाट बोस आए जस्तो लाग्यो। अब साथीले सोध्छ, Ram, had you invited your boss?
तिमीले तिम्रो बोसलाई निम्तो गरेका थियौ? Yes, I had. निम्तो गरेको थिएँ। No, I hadn't. अह, निम्तो गरेको थिइनँ। नम्बर 4, अब यहाँ सोध्दैछ कुनै अफिसले, had you sent your documents? तिमीले तिम्रो डकुमेन्टहरू पठाएका थियौ? काहीँ मिसप्लेस भयो कि भनेर त्यहाँले सोध्दैछ त्यहाँ। Ram, had you sent your documents? Ram, तिमीले तिम्रो डकुमेन्टहरू पठाएका थियौ? Yes, I had. पठाएको थिएँ। No, I hadn't. अह, पठाएको थिइनँ। Okay, now let's see once again. कसैलाई यसो गरेका छौ भन्दाखेरि, जस्तो खाएका छौ, गएका छौ, देखेका छौ भन्दाखेरि have you भन्ने भर्बको थर्ड फर्म। यो थर्ड फर्म भनेको के हो भन्दा नि, इटको इटन हुन्छ थर्ड फर्ममा, गिभको गिभन हुन्छ, तर प्लेको प्लेड हुन्छ, किलको किल्ड हुन्छ। अब यसो गरेका छौ भन्दा चाहिँ have you भन्ने भित्री लाउने। जस्तो have you known me? Okay. Number 2, have you seen my key? I didn't find it. No, I haven't. Have you applied for the job? Have you taken your passport? What have you carried in your bag? I have carried some books. अनि यसो गरेका थियौ भन्दा चाहिँ had you मा भित्री। Okay, had you seen me before? मलाई पहिला देखेका थियौ? मलाई पहिला देख्नु भएको थियो? Had you tried this food before? No, I hadn't. Had you invited your boss? Had you sent your documents? Okay. In this way, this short video finished. It's the end of this video. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thank you for watching this video. Bye. See you next time, maybe tomorrow.